It's me, Sukraj Sukhdev Roy. आज चाहिँ हामी सबैजना सन्तोषको इङ्गेजमेन्टमा प्रिपेयर गरिरहेछौँ।
गाडी
सुन।
त्यो त ऊ बोकिसक्यो नि हुन्छ होला।
सुन सुन, यहाँ छ, यहाँ छ, यहाँ
भाइले बोकिसक्यो होला नि।
हेर त भने
यहाँ छ। त्यो परै बेसीमा त बोकेको छ।
यहाँ हाट्दैन नि सामान
त्यस्तो सामान राख्छु सुन्छ।
त्यहाँ झोलामा छ नि नानी त्यो अर्को।
छ तपाईँको
श्रीबन्दी छ।
अरू त्यही हो सबै।
यो चाहिँ है खादा थिक्की
भयो भयो भयो,
ए खाता त चाहियो भने लु।
बेहुलीले दिने सुन, बेहुलीले दिने सुन।
फर्किने चाहिँ उता भान्जाको छ।
फुल खै त सुब्रत?
फुल माथि छ लिएर।
कस्तो फुल?
ए त्यो भरे त्यो फोटोहरू।
अनि के तपाईँले बुझ्नुहोस् न, एउटा नयाँ नियम बुझेको यो बुझिहाल्छ। नियम नि अब यतै बस्ने सरकारी मात्रै उता सबै सरकारी सक्ने एउटा नयाँ
फुल चाहिँ अब माग्ने मात्रै गरिराख्ने होइन, अहिले ल्याउने होइन, होइन
अहिले नल्याउने।
फुल यहाँ छ,
के हो त्यो चाहिँ?
फुल
फुल हो क्या त्यो भरे त्यो फोटोहरूको लागि।
ए
लु जाउँ, केही छ बोक्साको पनि खै।
भरे फोटो।
हुन्छ अनि छ, ठिकै छ, आफ्नो ढोकामा।
यो फुल चाहिँ के माग्नेमा कि भरे फोटोलाई मात्रै गर्ने हो?
फोटोको लागि त हो।
होइन, माग्नेमा चाहिँदैन फुल,
त्यही त माग्नेमा
ल फोटोको लागि त
फोटोको लागि अरे।
चाहिँदैन,
चाहिँदैन।
माग्नेमा चाहिँदैन भन्दैछु, फोटोको लागि
हाम्रो सन्तोष दाजु कोसेली लिएर अगाडि बढ्दै हुनुहुन्छ।
भन्दैछु, तर फोटोको लागि भन्दैछु म।
रित
हालिदिइहाल्नु पर्ला फुलहरू।
म घर कसले थाहा छ?
इन्जिनियरले छेउमा अरे हौ कता?
हौ बाबु भान्जा कहाँ भयो हाम्रो यहाँ?
ठ्याक्कै अगाडि छ।
हजुर।
ए म यहीँ पो रहेछ त नि, म त टाढो भयो जस्तो लाग्यो नि।
यही छु।
मलाई त्यहाँ क्लिनिक छेउमा कहाँ लानु नि हौ ल, दबाई सुन्ने त्यो रुगा लागेको छ र काम ल एकछिन 2 मिनट मात्रै
ए हुन्छ, हवस्, हुन्छ।
फुल।
एकछिन रोकिदिनु ल।
हुन्छ हुन्छ,
लु बसौँ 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 साथी हो, गएँ हामी ल।
बस्नु।
सफल शुभ यात्रा।
ल
ओके।
टोपीहरू सब तिम्रो छैन? तिमी दुईवटा टोपी हाल्छौ?
म तपाईँलाई एकछिन रोकिदिनु ल।
मेरो यहाँ छ, मेरो यहाँ छ।
ए नाति
लागिरहेको ल।
ए हस्, अहिले चाहिँ हामी भाउजूको घरतर्फ लागिरहेछौँ। यहाँ स्वागतको लागि फुल र यो के भन्छ होला
कुरा भएको यत्रो
गाग्री।
भाइहरू
यहीँभित्र परिवारभित्रका नपसेको हाम्रै दाजुभाइ भित्रका।
भन्नाले हजुर। ए हजुर, हामीले कसो गरेर याक्थुङ भाषा बुझिन्छ होला?
यो त
याक्थुङ भाषै त पुरै अलिअलि बुझ्छु, बुझ्छु अलिअलि।
ल म उसमा नै भने, ल पर्वतैमा भन्छु। हामी चाहिँ ताप्लेजुङ मैयाखोला गाउँपालिकाबाट साँगु फागु चङमाङ हौँ हामी। अनिकेको हामी चाहिँ विराटनगरसम्म हिँडेको, तर हामी यहाँ कता चाहिँ गाडी बिग्रेर गएर चाहिँ एउटा डेरा चाहिँ पाऊँ भनेर चाहिँ आज यो तपाईँको थेगिम लिम्बूहरूकोमा चाहिँ हामी डेरा चाहिँ माग्नु हामीलाई यो बासको लागि।
बाँसको लागि
होइन, हाम्रोमा त कोठाहरू सबै पुरै बस्छ
होइन, हामी यतैतिर भए पनि बस्छौँ, हामीले अन्के नि अब मनले खाएर आएको होइन।
होइन। यहाँ त हाम्रो बाजे सुत्केरी पो हुनुहुन्छ त, कसो पो होला?
होइन, बाजे सुत्केरी ठिकै छ, छोरी चेली हो भने चाहिँ हामी भाग्छौँ है, सुत्तक लाग्छ नि हजुर।
होइन, गाह्रो हुन्छ बाजे।
हजुर बाजे त ठिकै
बाजे त ठिकै छ।
होइन,
छ, चेलीबेटी हो भने सुतक हुन्छ, त्यसमा चाहिँ हामी राख्छौँ हजुर। ल हजुर, ल हजुर, ल
चेलीबेटीहरू त सबै लगिसकेँ होइन। अब यहाँ बाजे बोजूले के भन्नुहुन्छ होइन, बाजे सुत्केरी छ, बोजूले भगाउने हो कि अगर्खाले हान्ने हो कि गाह्रो हुन्छ होइन।
ठिकै छ। हामी दुःख सुख यतैतिर हजुर। ल हजुर, ल हजुर, हामी होइन बाटो नभुले त हामीलाई मनले खाएर यहाँ चाहिँ आएको।
ठाउँ त छैन, बाटो भुलेर पो आउनुभयो कि
अब अहिले अरू ठाउँ भए तापनि
यहाँ आँटेको छ।
यहाँ चाहिँ अलिक राम्रो रहेछ बस्ने, यहाँ चाहिँ अलिक बस्ने ठाउँ राम्रो रहेछ क्या अरू ठाउँभन्दा।
मनले खाएर आएको हजुर। ल अब हाम्रो भाषामा चाहिँ डेरा नापा भन्छ। ल हजुर, समाइदिउँ हजुर, बास साउ बाबु।
ल ठिकै छ, माथि ठिकै छ, अब सबै कुरा रास्ता ठिक भइसकेको छ।
ल तपाईँ त अनि बाजे सुत्केरी रहेछ।
अन्त त्यही त गाह्रो
त्यो ल्याउँ त्यो ल्याउँ होला बाजे, किने सबै सबै ल्याउँ होला,
त्यो अब सबै ल्याएर त्यहाँ एक ठाउँमा राख्छ।
सामान छ। अनि गाडीलाई पैसा दिएर
अब हामी सामान लिने गइरहेछौँ।
अब अनि बास नदी त दाना बसाउँछ लिम्बू लिम्बू
हजुर हजुर हजुर।
लिम्बू रिसमा
ए होइन एकछिन एकछिन।
तपाईँहरूलाई खोजेँ, देखिनँ भेटिनँ, कता हुनुहुन्थ्यो कता हुनुहुन्थ्यो। गाउँलेको नाताले यसो दाजुभाइको नाताले उहाँहरूलाई चाहिँ ल जेसुकै पनि बस्नु नि त भनेर उहाँहरूलाई चाहिँ यसो त्यो गरेँ, गल्ती पो गरेँ कि दाजु। अब घरमुली चाहिँ तपाईँहरू हुनुहुन्छ, यो घरका घरमुलीहरू, जेसुकै पनि के गल्ती गरेको छ भने माफ पाऊँ। उहाँहरूलाई मैले ल्याइहालेँ। यदि अब गल्ती भएको छ भने उहाँहरूलाई खाएर पठाउन पनि सकिन्छ, उहाँहरू जान सक्नुहुन्छ होइन, रात परे तापनि।
हस्
तर एकचोटि अब घरमुली भएको हुनाले तपाईँहरूसँग उहाँहरूले अझै कुरा राख्नुहुन्छ, के को लागि बस्नु, तपाईँ हिँड्नुभएको कुरा राखिदिनु होला तपाईँहरूले घरमुली भएको हुनाले यो तपाईँहरूलाई अनुरोध गरेँ। दया लाग्यो, माया लाग्यो, के गर्न, हामी जस्तै मानवको हिसाबले बस्नुपर्छ भन्ने सोचेर ल्याइहालेँ है मामा।
पऱ्यो त ताप्लेजुङबाट आउँदा आउँदै।
ल
ल हजुर, म एउटा मैले पनि कुरा राखेँ, उहाँकै कुरा अघि नै मैले राखेको।
हजुर
हामी ताप्लेजुङ मैयाखला गाउँपालिका साँगुबाट हामी प्रदेश नम्बर 1 हाम्रो राजधानीमा झर्दै गर्दा हाम्रो चाहिँ गाडी फेलार्यौँ अक्सरपैने देख्या अन्के निमाले एकसङ निमे एनले आजको रातको लागि डेराधिक अबिरे भान्दै बिन्ती चोकमा डेरा उहाँले दिनुभयो।
हजुर
अनि त्यो हामी चाहिँ त्यसरी आएको। भोलि चाहिँ प्रदेश नम्बर 1 को राजधानीमा जानुपर्ने र आज पुग्नुपर्ने साधनै फेलार्यौँ, हामी आपत पऱ्यौँ, डेरा माग्यौँ, डेरा उहाँ दिनुभयो।
पऱ्यो।
अनि त्यसो हुँदा हुँदै ल अहिले ताजेङमा गफचोकमा बात मार्नुको लागि म तपाईँहरूलाई एउटा पान्तामा एउटा मैले टक्राएँ तपाईँहरूलाई, हजुरहरूलाई पान्तामा बेलेर
हुन्छ
यो तपाईँको त्यहाँ तल राख्नुहोस्।
भन्नु।
यो अहिले हामीलाई यो चल्दैन।
हजुर हजुर, भन्नुहोस् न।
पहिलो कुरा त तपाईँहरू साँगुको भन्नुभयो,
हजुर
बास माग्नुभयो, यो घरमा बास छ छैन?
हजुर
यो एक मलाई लाग्छ यो घर होटल पनि हो जस्तो मलाई लाग्दैन।
हजुर
कि होटल हो भने तपाईँहरूले सुरुमा आउँदै बुक गरेर आउनु पर्थ्यो,
हजुर
यो होटल पनि होइन। अब तपाईँहरू भोक लागेको छ, तिर्खाएर आउनु भएको छ भने अब यहाँनिर यो पसल पनि होइन, खाजा घर पनि होइन।
हजुर
अब तपाईँहरूले प्रदेशको राजधानी हिँड्ने भन्नुभएको छ, मलाई लाग्छ यहाँनिर घरधनीलाई पनि सोधौँ,
हजुर हजुर, हुन्छ।
अब प्रदेशको राजधानीतिर जानुभयो हुन्छ कि
होइन, आज हामीले साधन बिग्रेर, हजुर गाडी बिग्रेर पो बासा अपत परेर मागेको त
उज्यालो भएपछि जान्छ रात पऱ्यो,
अनि गाडी बिग्रियो अनि
आदाम
उज्यालो भएपछि जान्छ नि हामी।
गाडी बिग्रियो हामीलाई के भयो त?
होइन होइन, यस्तो
तपाईँ गाडी बिग्रिँदा त ग्यारेजमा लान्छ, गाडी बनाउने उसमा लान्छ, यहाँ त गाडी बनाउने ठाउँ पनि छैन।
होइन, गाडी ग्यारेजमै छ। होइन होइन, ग्यारेज भनेको छौँ नि हजुर। त्यो त हामीहरू त हामीले निवार एकसङ कहिले चाहिँ हामी बास खोजेर तियाङ भनेर आएको नि हजुर।
गाडी बनाउने यहाँ त के मिस्त्री पनि छैन। अब बास चाहिँ अब के छ, घरमुनिलाई सोधौँला।
हुन्छ,
अब घरमुनिको यहाँ होटल अथवा बास लज छ जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ आफै बस्नको लागि बनाउनु भएको जस्तो लाग्छ मलाई। त्यो छ। अब तपाईँहरू के कामले आउनुभएको, प्रदेशको कामले भनेर भन्नुभयो, तपाईँहरूको आफ्नै बाटोतिर जानुभयो उचित होला जस्तो हामीले चाहिँ बुझ्यौँ।
उज्यालो भएपछि
हामी उज्यालो भएर त लाग्छौँ नि त भोलि त।
ठिक छ। अब बास माग्नको लागि चाहिँ अब घरमुनि चाहिन्छ। घरमुनिले बास दिन्छु, हाम्रो बास बस्ने ठाउँ छ भनेर यदि भन्नुभयो भने ठिक छ, नत्र भने त हामी पनि घरमुली नै नभए पनि हामी नजिकै मान्छे सबै हामीलाई थाहा छन्। त्यो हिसाबले मैले चाहिँ यो कुराकानी गरेको हो। अब किन आउनुभएको, कसरी आउनुभएको, कहाँ हिँड्नुभएको, त्यत्रो बासै माग्दा त त्यत्रो चोक चोकमा त्यत्रो होटलहरू थियो, लजहरू थियो होला, बस्ने ठाउँ त्यत्रो घर छोडेर
बास मात्रै बस्नुभयो
होइन,
किन यही घर चाहिँ तपाईँहरूले चाहिँ बास माग्नुपर्ने, यही घर नै आवश्यक हुनुपर्ने।
मन परेर निङ्वालाई एकदम ताम्ना हजुर आचाङ्गे
मन परेर यहाँ बस्नु हो।
बा तिमाथे निवारले ये सुइनो चेकुमना पास र अनाकुम लुङ्गो खेम्बा लछा केना थेको निवा एक सग्यागला बा न्यानम चेकुमना
उहाँलाई अब लिम्बू भाषा त
आङ्गो अल्लो पान्दामा त्यो महन ताजेङ मध्ये मल्ला
लुङ्गे अब ओ हेङ्गो अल योरी केचिङमा मेन्चिङमा पार्थे
उता भाउजूलाई बोलाउनु त। अब उहाँले बास छ, मेरो घर होटलै हो, लजै हो भन्नुभयो भने हाम्रो भन्ने केही पनि छैन। उहाँले मलाई पैसा चाहिँदैन, फ्रीमै राख्छु, सुताउँछु, एक रातको लागि पैसा लिँदिनँ भन्नुहुन्छ भने कुरा, नत्र भने चाहिन्छ भन्नुभयो भने उहाँहरूको कुरा। अब अन्तिममा फाइनल्ली उहाँलाई सोधौँ।
सुरु गर्दा
आएको भनेर भन्नुभयो। हामीले भनौँ यहाँ बास बस्ने ठाउँ यो होटल होइन, लज होइन भनेको छौँ। लज उतातिर चोकमा लिएर छोडी आउनुभयो, उतातिर छ भनेर हामीले भन्यौँ। उहाँले चाहिँ यहाँ आइपुगिहाल्यौँ, बास दिनु पर्यो भन्ने खालको उहाँको माग हो। अब तपाईँले तपाईँको यो घर, तपाईँहरूको घर यो होटल हो कि लज हो कि आफै बस्नलाई बनाउनु भएको हो कि, र उहाँहरूलाई बास दिने कि नदिने अन्तिम तपाईँले निर्णय गर्नु।
यसो बास राख्ने ठाउँ छ कि छैन उहाँलाई राख्ने
यदि लज हो भने ठिक छ, राखिदिनुहोस्।
घरमुनि
लजमा त जो पनि बस्न आउँछ नि त, होटलमा जो पनि खान आउँछ। यदि होइन घर रहेछ भने, बास छैन भने मेरो घर बस्नलाई बनाएको छैन भन्नु पऱ्यो। यदि छ भने ठिक छ, आगन्तुक पाहुनाहरूलाई अब आइहाल्नुभयो अथवा खोज्दै आउनुभयो बस्नुहोस् भन्ने खालको तपाईँले अब अन्तिम
आज एक दिनलाई बास दिने हो कि होइन के छ आज एक रातको लागि बिहान त हिँडिहाल्छ बिहान।
होइन, दुःख सुख होइन, दुःख सुख राख्नु साँझ आएको पाहुनालाई होइन,
अन्त दुःख सुख आउनु भएको अब पाहुनालाई त जसरी भए पनि त्यही त, जसरी भए पनि अब बास त
बाटो हिँडेर
टाढोदेखि
दिनै पर्यो।
साँझ आउने पाहुना हो होइन, पाहुना मानेर दुःख सुख यसो राख्न
आउनुभएको अब एक रात
बास त दिनै पर्यो, बास सकिन्छ, राख्नै पर्यो नि।
सकिन्छ, बास राख्न सकिन्छ नि।
तर अब आउने पाहुनालाई त
रातिको पाउनु
रातिको पाहुना
राति पाहुना।
रातिको पाउनु
अँध्यारोमा कहाँ जाउन् होइन, पाहुना
हजुर।
भनेपछि आजलाई चाहिँ लजै मानिदिउँ होइन।
आजलाई मात्र
पाहुना मान्नु।
पाहुना एक रातको पाहुनालाई
अब ल ठिक छ, तपाईँहरूले त्यत्रो यत्रो धरान आउनुभयो, यत्रो धरानमा कहीँ घर देख्नु भएन छ, कहीँ होटलहरू पनि देख्नु भएन छ, यही घर नै छानेर
दुःख सुख जे छ
यही मन परेर आएको होला।
आउनुभएछ।
हजुर
अब हामीले भन्यौँ, अब मेन घरको मुलीहरूले उहाँहरूले नै बेलुका आएको पाहुनालाई किन पठाउने, अब जसो तसो अटाउँ बसौँ भन्ने खालको कुरा गर्नुभयो। अब बस्नको लागि के छ त, तपाईँहरूले के लिएर आउनु भएको छ?
होइन, त्यो त अघि हामीले ढोकामै बुझाइसक्यो
त्यो ढोकामा कहाँ कसलाई बुझाउनु भयो, कहाँ के हो त्यो त हामीलाई थाहा भएन।
उहाँलाई बुझाएको
होइन उहाँलाई।
म नौपसिङले बुझिसकेको त्यही भएर यहाँ ल्याएको कि
त्यसो भए त हामी छिर्ने कसरी आउने त्यहाँ?
मैले नै छिराइसकेको।
त्यो चाहिँ हामीलाई थाहा भएन।
अब ल
अब हाम्रो संस्कृति अनुसार, अब संस्कृतिमा छिर्नै पर्छ भनेर भन्छन्, त्यो संस्कृति अनुसार चाहिँ हामीलाई अब
ल त्यही
ल अब यसो गरौँ, अब यसो गरौँ,
देखाउनु
त्यो
बन्द गरौँ। अब तपाईँहरूले यो घरमा मन पराउनुको कारण किन, यहाँ के को लागि आउनुभयो, तर
ठिकै
त्यो
जहाँ गए पनि तपाईँहरू यहाँ चाहिँ यही घरलाई मन पराउनुको कारण के हो, अब आफ्नो कुराहरू राखिदिनुहोस् होइन, होइन मामा। अब अनि त्यसपछि के के हुन्छ, अब बाँकी उहाँले कुरा राख्नुहुन्छ, के के राख्दै हुन्छ होइन। अब कुरा अगाडि बढाउँ म दाजु भनौँ।
उहाँले त्यो खोज्नु
ए
त्यो चाहिँ
त्यो अघि अब उहाँ त्यो नियम चाहिँ उहाँ अघि बुझाएको छु, फेरि भइसकेको छ।
ए होइन, त्यो भइसक्यो, त्यो भइसक्यो, होइन भइसक्यो, भइसक्यो, त्यो भइसक्यो।
होइन, त्यो त यहाँ राख्नु पर्यो नि त।
हो त्यही त।
त्यो पर्दैन, त्यो भनेको बाहिर त्यो अब अर्को कुरा राख्नुहुन्छ क्या उहाँले, त्यही भएर अघि राख्नुभएको यहाँ।
त्यो त्यो कुराको लागि
ल
यो सेकेन्ड भयो,
ल
त्यो भनेको
सेकेन्डमा
राखौँ हजुर।
ल राख्नु राख्नु ल।
सेकेन्डमा।
मै अब ल, अब तपाईँ उहाँले कुरा राख्नु के भयो
म पर्वते के मिसाउँ कि याक्थुङबाटै अलिअलि बोलौँ
होइन,
होइन,
दुइटै बुझ्नु त बुझ्छु, आधी आधी मात्रै बुझ्छु, शुद्ध नेपालीमै
बुझ्नुहुन्छ? होइन नबुझ्दा त अप्ठ्यारो हुन्छ।
सकेसम्म
बोलिदिनु न तपाईँले।
ए ल ल, अब हजुरहरूले अब हामीलाई आपद परेको बेला डेरा दिनुभयो होइन हजुर?
पर्वतेबाटै भन्नुहोस्, सबैले बुझ्ने गरी।
डेरा अब आजको रातले पायौँ। त्यसले गर्दा यहाँ अब यसो ताजेङमा कुरा अझै गरौँ भनेर यो अब हाम्रो याक्थुङ थिबोङको रित अनुसार चाहिँ अनि पान्दामा भन्छ हजुर। अब पान्दामा भनेको चाहिँ अब कुरा उठाउने गफ गर्ने आदामसे
बजारमा एउटा एउटा
एउटा मात्रै
ए यताको राख्नु।
हुन्छ आज, होइन अहिले त उहाँहरूबाटै राख्ने, त्यसपछि भरे 10वटा राख्दा पनि हुन्छ भरे चाहिँ। अहिले चाहिँ सबै उहाँहरू पुरै मिलिसकेको छ।
जोडिराख्नु त ल्याउ न।
यहीँ राखिदिनु, राख्नुहोस्। हो, उहाँहरूले कुरा राख्नुहुन्छ मामाहरूले।
अब तपाईँहरू
पाम्पामा त भन्नुभयो त्यो अब के कुरा चाहिँ गर्नुपर्ने गर्नु त अब एउटा पर्वते त
होइन, उहाँले राख्नुहुन्छ, यसो होइन, उहाँले कुरा राख्नुहुन्छ।
त्यही त, तपाईँहरू ताप्लेजुङ बस्ने भन्नुभयो,
भन्नु पऱ्यो के भन्नु
हजुर हजुर
साँगु बस्ने भनेर भन्नुभयो,
आँट्नुभएको, के भन्नु आँट्नुभएको भनिहाल्नुहोस् न।
हजुर
किन आउनुभएको यहाँनिर?
यहाँ अब
ए हजुर हजुर हजुर,
कि अब बास मात्र बस्ने हो भने एउटा कोठा त्यहाँ खाली गरिदिनु भन्छु त्यहाँ।
यसो यसो अब उहाँले
म राखौँ हजुर।
एउटा कोठा तपाईँहरूलाई
अब
ल, उहाँले यो राखिराख्नु हाल्नुभयो होइन, यो राख्नुको कारण के हो, के को लागि
ल पान्दामा भयो नि कुरा उठाउने,
हजुर त्यही त
कुरा उठाउने है, यो
यस अर्थ
कुरा उठाउने,
चाहिँ नेपालीमा भन्दा चाहिँ कुरा उठाउने।
कुरा उठाउनु, कुरा त उठाउनु, कुन कुरा उठाउनु पर्ने
कुरा बात मार्ने होइन,
अब उहाँले उठाउनुहुन्छ,
हो त्यो चाहिँ तपाईँले
म भन्छु।
उठाउनुहुन्छ।
ल
त्यहाँ खोल्नु पऱ्यो।
पान्तामा त्यो कुरा उठाउने मैले हात जोडेर मैले राखेँ।
हजुर
अनि त्यसले गर्दा यो तपाईँहरूको घरमा त एकदम फुलबारी राम्रो किसिम किसिमको फुलहरू फुलेको रहेछ। त्यसले गर्दा होइन नाली थाङबेलको पातङ्ग खन्तिकले पाने थरे ल गुस्रा थाङै अम्बेलको खान थुङतिक म तुबुङ्गी टिपुङ्की भन्नुहुन्छ ल।
लान्छ कि भन्छ।
टिपुङ्की माग्नै आउनुभयो, आफै टिप्ने भए त अघि टिपेर लानुहुन्थ्यो नि, माग्नै आउनुभएको होइन।
माग्छ।
ल ठिकै छ। त्यो अब फुल बगैँचामा फुल फुलेको थियो, अब उहाँलाई मन पर्यो होइन, अब हाम्रो नानीलाई अब मन पर्यो अनि माग्नु आउनुभयो।
हजुर तपाईँहरूको पुङ
अब माग्नु त आउनुभयो, अब हामी त 9 बस्यौँ, 4 बस्यौँ, कता पऱ्यो, अब कारीगरलाई सोध्नु पऱ्यो के गर्नु।
त्यस्तो उहाँहरूलाई फुल मन परेको रहेछ। फुल त धेरै ठाउँमा फुलेको हुन्छ, अरू ठाउँमा फुलेको थियो होला।
हजुर
होइन, यहीँको चाहिँ मन पऱ्यो नि अनि बास बस्दाखेरि एकदम लोभ लाग्दो फुल पायो क्या यहाँ।
अब पार्कतिर पनि फुलेको होला, उता के भन्छ तलतलैया पार्कतिर इटरीतिर राम्रो
होइन छ जहाँ पनि छ।
बास बसेकै घरको फुल चाहिँ मन परेको अरे।
राम्रो फुलेको छन्।
तर यहीँको चाहिँ मन परेको अरे।
यहाँ त मैले फुल छ जस्तो हामीले देखिनौँ, यहाँ त सबै घरमा सबै हेऱ्यौँ, फुल छ जस्तो हामीलाई लागेन।
खै अब उसैले छान्छ है हजुर।
स्पष्ट भन्नुहोस्, तपाईँहरूले स्पष्ट भन्नुहोस्, ठेट भन्नुहोस्, कुरा राख्नुहोस्, त्यस पछाडि कुरा अगाडि बढ्छ। यो घुमाइ फिराइ किन गर्ने?
फुल टिप्नुतिर नि त फेरि कस्तो मान्छेले टिप्ने हो होइन, देउता पो लाग्ने हो कि, गाह्रो पो छ त सम्झिन्छ, निकै गाह्रो छ
त्यसले त आदेश माग्नु पऱ्यो,
हो, यही
होइन।
आदेश
कुरा त
अब छान्नुभएको फुल चाहिँ ओइलिएको पो छ कि होइन, ओइलिएको भए पनि राम्रै छान्नु पऱ्यो
माग्नु पऱ्यो नि होला नि। फेरि अब केटाले त राम्रै छान्छ फेरि। त्यही त।
मन पराउँदैन।
अन्त, त्यस्तै भए पनि मन पराइदिनु भएको छ भने ठिकै छ। अब
होइन, यसो गरौँ त, उहाँहरूलाई फुल चाहिँ मन पराउनु भएको रहेछ, अलि राम्रो बगैँचामा लिएर जाउँ न त, देखाइदिउँ न त उहाँहरूलाई।
होइन त हामी यो कम्पाउन्डभित्रकै फुल मन परेको कि, उता गार्डनतिर नजाने, नर्सरीतिर नजाने आदामले।
बाहिरको
नभए त नर्सरी थुप्रो छ, चन्द्रमा नर्सरी के केमा नर्सरी, त्यहाँ नजाने, कम्पाउन्डभित्र बा आदामले।
मरुभूमिकै किन नहोस्, यहीँकै किन मन पऱ्यो होइन।
ए आदामले यहीँभित्रकै फुल रोप्ने अरे नि त त्यहाँ नाली थाङ्दैन नि।
यहीँको फुल टिप्नुको कारण चाहिँ के हो त? ल भन्नु त, यहीँको फुल टिप्नुको कारण चाहिँ के हो?
हजुर होइन, उहाँ नाली थाङ्बेले गुस्रा थाङ्नु। अब त्यो तपाईँको गार्डनमा लाँदा पनि मन परेन, यहीँको चाहिँ मन परेको कारण चाहिँ त्यो कि के हो भन्नु है, कहाँको मन परेको?
यहीँको
अब त्यो के भयो, हामीले पो कुरा नबुझेको कि फुल भनेको एउटा राम्रो गमलाको ल्याइदिनु त, अब उहाँहरूलाई यहाँ राखिदिउँ टेबलमा।
अदाङबे अब हामी गमलाकै सुहाउँदो हो पनि त्यो पनि स्वीकार्य छ।
होइन, अब तपाईँले फुल भन्नुभएको छ।
तर यसको चाहिँ अब होइन, यसको चाहिँ अब तरि मुन्दुम नालीबेली चाहिँ त्यसरी आउँछ होइन, त्यसरी आउँछ, त्यसरी बुझौँ।
ल स्पष्ट भन्नु, ल स्पष्ट भन्नुहोस्। अब हामी त ठेट मान्छे, गाउँको मान्छे, गाउँको, अब त्यसो चाहिँ भन्नुहोस्, त्यसो चाहिँ भन्नुहोस् सिधा अब।
ठेट हो भने हामी तपाईँहरूको चेली माग्नु आएको ल, केटा यता उसो ठेट त त्यो हो नि त। कि मेरो गल्ती छ अदाङबेले?
अनि
अलिक उहाँले ठेट भन्नुभयो
गल्ती छैन,
तपाईँले भन्नुभएको सही हो,
अब कि त्यसो भन्नु भने अघि हामीले कुरा बुझ्थ्यौँ, फुल भन्नु, फुलमा त राम्रो बगैँचा चित्र
गल्ती छैन, अब ठेट कुरा चाहिँ
उहाँले भन्नु ल मैले गल्ती बोलेँ भने
लैजाउँ भनेर नि,
होइन सही हो, सही हो, सही हो।
उहाँले भन्नु
ठिकै गल्ती हो।
ल उहाँले भन्नुभएको ल अब के छ अब बाबुआमा बुवा आमा सब पालन पोषण सबै गर्ने उहाँहरू
होइन? अब के छ त हाम्रो यहाँनिर चाहिँ छोरी चेली पनि धेरै छन्।
हजुर।
अब कुन चाहिँ छोरी चेली चाहिँ तपाईँहरूले रुचाउनु भयो?
ल
कुन फुल रुचाउनु भएको भनौँ न।
कुन फुल चाहिँ रुचाउनु भयो?
अब चाहिँ
ल न है, हामी त देख्दौँ न कुन फुल रुचाएको। ल
यहाँ लाइन
त्यो नामको त्यो जातको फुल पो छैन कि हामीसँग, झुकेर पो आउनुभयो कि हजुरहरू होइन?
छ छ
ठिकै छ।
अब
कुन फुलको नाम चाहिँ के हो? उहाँ
ल
ममता ममता भाइ।
ममता राई रहेछ।
अन्त
ममता राई भन्ने फुल छ हामीसँग यहाँ,
ल
हाम्रो फुलबारीमा छ कि छैन हौ?
ल अब
छ रहेछन् उहाँहरू हाँसेको
भाउजू
छ होला होइन, छ। अब
सिधै भन्दाखेरि ममतालाई लिन माग्न आउनु
हात माग्नु अब बुझ्नु, हात माग्न
हजुरले त्यो भन्नुभयो
यसरी सिधै भन्नुभएको
आउनुभएको
होइन होइन होइन, यस्तो पऱ्यो कि फेरि उहाँहरू पुरानैको छेउमा भएर मलाई शेष पार्छ भनेर त्यो भूमिका बाँधेकोमा त्यो के गल्ती छ
हामी बुझ्थ्यौँ, हामी त गाउँको मान्छे।
होइन,
होइन, गल्ती छैन, गल्ती छैन।
तर अब अहिले त्यो ठेट
पहिल्यैदेखि यो हाम्रो पिता पुर्खाहरूले यस्तरी
अब यहाँ एकछिन ममता चाहिने पर्यो।
बढी ल्याएको भरे अनि कहाँबाट
नै
सिधै
सिक्नु?
पहिलोबाट कुरा राख्नु
सिधै नामै किटान गरेर उहाँ आउनु भएको छ।
अब यसो गरौँ, अब यसो गरौँ, अब काका हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, बुवाहरू पालन पोषण गर्ने आमा हुनुहुन्छ, के भन्नुहुन्छ त? ल अब ल
फुल टिप्नु त आयो यता नाली फाङ्देन।
ल
दिने नदिने कुरा
अब यता आमा बाबा
तुम्हारो त फुल टिप्नु आउनु, माग्नु आउनु ल फुल टिप्नु होइन। अब ठेटै अब कुरा
छोरी चेली टिप्नु आएको अब
ममताको मगनीमा ए ममता
ल
अनि उहाँहरू आउनुभयो।
होइन एकछिन
ल ठिक छ, तपाईँ पनि बोल्नु न,
अनि आमा र बुवा
तपाईँ मात्रै
ल।
के भन्ने हो, काका पनि हुनुहुन्छ होइन।
आयो। ल उहाँहरू छोरीको हात माग्न आउनु भएको छ, अब के भन्नुहुन्छ? पालन पोषण गर्ने तपाईँहरू होइन, 9 महिना कोख अनि के कति 12 महिना काख चाहिँ अब गर्ने म तपाईँहरू हुन्छ, दुःख कष्ट गर्ने तपाईँहरू, हुर्काउने बढाउने पढाउने तपाईँहरू हुनुहुन्छ।
उहाँको फुल
ल अब तपाईँहरू एकचोटि भन्नुहोस्, अबको बाँकी दिनमा सबै उहाँलाई हात माग्नु आउनु भएको छ।
ल भन्नुहोस्। अब के छ दाइ पनि तपाईँले पनि भन्नुहोस्।
उहाँहरू कर्माको बुवा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, काका हुनुहुन्छ। ल तपाईँहरू अब के भन्नुहुन्छ त एकचोटि?
होइन, म त अब
ल सल्लाह गर्नु अब आमा
आमाले जे भन्यो त्यही
ल ल ठिक छ, ल
पनि उठ्छ, छ्यामा पनि
आमाबाट
अब हुर्के बढेको छोरी होइन, अब हुर्के बढेको छोरी।
उठ्छ, बुवा पनि
तपाईँले त मैले सघाउनु पर्ला हो, एक दिन अर्काको घरमा जानै पर्ने होइन,
अब हजुर हजुर, अब हात माग्नु आउनुभयो अब।
रित्तैखेर फर्काउने होइन हजुर?
हजुर हजुर।
अब
रित्तै नफर्काउने भन्ने कुरा हो।
दुईजनाको मन मिल्छ,
हृदय नफर्काउनु
होइन त्यो चाहिँ
राम्रो
मन मिलोस्।
उहाँले बात मार्नु
राम्रो परिवार छ, हुन्छ भने गरेर खान्छु भन्छन्, गरेर खाओस्
होइन भइसक्यो।
ल तर अब यसो कुरा गरेँ, ल ठिकै छ,
भन्ने।
ठिक छ, उहाँहरूकै बात मारोस् न।
ल म उहाँको थप्दिएँ फेरि, सम्झ्या चाहिँ फेरि थप्दै, हात माग्न त आउनुभयो होइन हाम्रो चेली छोरी चेली छोरी ल्याउनु, तर काम पो लाग्दैन त, पाल्न सक्नुहुन्छ क्या दाजु साहबलाई?
हजुर हजुर, बिना आँटले बस्नु पार्दैन हजुर। उहाँ आँट गरेपछि नपालोस् त
बोकेर त राख्नुहुन्न है, पछि फेरि गाह्रो हुन्छ। छोरी चेली त महा अल्छी छ है, ल खाएको
के भन्दैछ?
सक्छु।
चिया
पाल्ने हो?
सक्छु।
पापड पनि सेक्न नआउने, खाएको के चिया खाएको गिलास पनि धुन नजान्ने छ, के गर्नुहुन्छ जय साहब, पाल्न सक्नुहुन्छ?
ल ल पाल्ने अरे। म धुन्छु भन न अन्त
होइन, धुन सक्छु, म धुन सक्छु।
ममता सुन्दैछ कि छैन?
आँटेपछि होइन
सक्छु सक्छु।
खै अनि ममतालाई बोलाउनु पऱ्यो नि,
अब एकछिन चाहिँ बोलाउनु न,
अब एकचोटि उसलाई बोलाउनु, अब के गर्नु
म जाँदिनँ भन्यो भने त हुँदैन त।
एकचोटि उसलाई बोलाउनु।
सोध्नु
ठिक ठिक छ, त्यो सकेर छिटो गरेर बोलाउनु नि।
छिटो यहाँ गरिहाल्नुहोस्।
अब हजुर किन चाहिँ अब ढिलो चाँडो गर्ने, सिधै हाल्ने नि।
शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
उसको पनि त कुरा भर्सन लिनु पऱ्यो नि त, हामी
होइन,
यहाँ सर्टकटमा
काकाहरू भएर होइन।
कुरा चाहिँ जोत्नै पर्छ है,
भयो।
त्यही त
किनभने हामी सिक्नुपर्छ हामी पनि।
यसो नि तपाईँहरू अलिक परिपक्व हुनुहुन्छ, हामी त अलिक हाम्रो उमेरमा अलिक साना छौँ, हामीले त अरू ठाउँ जान छ होइन।
हो हो,
जय साहब ल बस
खुसी एउटाले
होइन, ऊ त्यो उठ्छ।
उब्ने हो कि
उब्ने नै हो बेला।
सुन न, तिमीलाई बसी बसी पाल्छु, केही गर्नु पर्दैन, उसलाई सुखसँग पाल्छु, संसारमा भएको सबैभन्दा सुख म दिन सक्छु तपाईँहरूको छोरी चेलीलाई भनेर हामी त खुसी मनायौँ। दाजु खालको माइती खालको बाबुआमा हामी खुसी भयौँ।
के भन्छ, यसो अहिलेको ज्वाइँ पनि ठिकै लाग्यो हामीलाई, खाइलाग्दा।